नमस्कार आदरणीय दर्शकहरू, म एस्ट्रोलोजर विष्णु रेग्मी र सम्पूर्ण युट्युब हेरेर बस्ने सम्पूर्ण मित्रहरूलाई हार्दिक नमन। आज मैले एउटा यो ग्रह दुःख दिएमा के गर्ने र कुन भगवान्लाई कति सुते बत्ती बाल्दाखेरि शुभ फल प्राप्त हुन्छ भन्ने विषयमा मैले एउटा छोटो जानकारी लिएर आएको छु। यो विभिन्न शास्त्रको माध्यमद्वारा नै लिएर आएको हो मैले। यो भनेदेखि जब तपाईँको यी नवग्रह ग्रहहरू जस्तो सूर्य, चन्द्र, मङ्गल, बुध र गुरु, शुक्र, शनि, राहु र केतु मध्ये कुनै पनि ग्रहले दुःख र बाधा पुर्याएका छन् भने त्यसको कुनै क्षमा याचना गर्न पर्ने हुन्छ र त्यसको दान पनि गर्नुपर्ने हुन्छ भने अनुष्ठान पनि गर्नुपर्ने हुन्छ भने जस्तो के भनेदेखि सूर्य ग्रहले दुःख दियो भने तपाईँको जस्तो हरिवंश पुराण लगाउनु पर्ने हुन्छ, श्रवण गर्नुपर्ने हुन्छ र अनुष्ठान पनि गर्नुपर्ने हुन्छ। यदि दुःख दिएको छ भनेदेखि यदि कुण्डलीमा ज्योतिषीलाई देखाउँदाखेरि त्यस्तो दोष देखिएमा भनेदेखि जब चन्द्र ग्रहको त्यस्तो कुनै दोष देखिन्छ भने, कमजोर स्थितिमा देखिन्छ भने शिव अर्चना गर्नुपर्छ, शिव पूजा पनि गर्नुपर्छ भने मङ्गल ग्रहले पनि त्यसरी दुःख दिएको भएमा तपाईँले रुद्राभिषेक गर्न सक्नुहुन्छ भनेदेखि बुध ग्रहले पनि दुःख दिएको भएमा कुनै कन्यादान गर्नुपर्ने हुन्छ तपाईँले भनेदेखि बृहस्पति ग्रहले दुःख दिन्छ भने तपाईँ भूमिदान गर्नुपर्ने देखिन्छ भन्नाले भन्छ शास्त्रले। भनेदेखि शुक्र ग्रहले यदि दुःख दिएमा भएमा गौरी पत्तीमा बनाएर दान गर्नु भनेर भनेको छ शास्त्रमा। भनेदेखि शनि ग्रहले दुःख दिन्छ भने कुनै व्यक्तिलाई भनौँ कमजोर भएर शनि महामृत्युञ्जय पूजा गर्ने गर्नुपर्छ, पाठ पनि गर्नुपर्छ शनि महामृत्युञ्जयको। भनेदेखि राहु ग्रहले दुःख दिएको छ भने तपाईँले भुजगदा दान गर्नुपर्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ भने केतु ग्रहले दुःख दिएमा पनि ध्वजगदा दान गर्नुपर्छ भनेर यो शास्त्रमा बताएको छ। यही अनुसार तपाईँहरूले ग्रह कमजोर छ, जुनले ग्रहले बाधा दुःख पीडा दिएको छ भने यो कार्य गर्नुपर्ने हुन्छ भनेदेखि शास्त्रले यही नै बताएको छ। भनेदेखि अब यो भगवान्लाई पनि कति सुते बत्ती बाल्दा तपाईँलाई शुभ फलदायक हुन्छ भनेर यो जानेर गर्दाखेरि धेरै राम्रो हुन्छ। त्यसको बारेमा पनि मैले एउटा केही यहाँ बताउन गएको छु भने जस्तो देवीलाई 9 सुते बत्ती बाल्न सक्नुहुन्छ भने शिवजीलाई 5 सुते भनेदेखि देवीलाई शुद्ध तिलको तेलमा भने शिवजीलाई घिउमा बाल्न सक्नुहुन्छ भने सूर्यलाई 12 सुते बत्ती शुद्ध तिलको तेलमै बाल्न सक्नुहुन्छ भने नारायणलाई 16 सुते बत्ती शुद्ध तिलको तेलमै बाल्न सक्नुहुन्छ भनेदेखि 21 सुते गणेशलाई शुद्ध तिलको तेलमा बाल्न सक्नुहुन्छ भने 54 सुते भगवान भगवत सप्ताहमा आफू जत्तिकै लामो गरी बाल्ने पनि चलन छ। र यो यसरी गर्दाखेरि तपाईँलाई जुन कार्य गरेको आफ्नो कामना गरेर त्यो सिद्ध हुने हुन्छ। त्यसो भएको हुनाले यस्ता जानकारीहरू थाहा पाएर भन्नाले कार्य गर्दाखेरि धेरै राम्रो हुन्छ। त्यस कारणले मैले यहाँ छोटो जानकारी गराएँ। यो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो यो जानकारी भनेदेखि लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। यस्ता जानकारीहरू लिएर म फेरि फेरि पनि आउनेछु भन्दै म अहिले तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।